ल आज चाहिँ अब यो एउटा इक्जाम्पल गर्छ। यो बिम सेक्सन छ एउटा, यो बिम सेक्सनको चाहिँ सेप फ्याक्टर निकाल्नु पर्ने छ। यो न रेक्ट्याङ्गल हो न सर्कल हो, रेक्ट्याङ्गलबाट सेमी सर्कल काटेर बनाएको छ, त्यही भएर डाइरेक्ट कुनै त्यो रेक्ट्याङ्गल सर्कलको फर्मुलाहरू लाउन मिल्दैन। सबभन्दा पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्थ्यो। अब मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्दाखेरि के गर्न सकिन्छ, यो पुरै रेक्ट्याङ्गलको मोमेन्ट अफ इनर्सिया निकाल्ने पहिला चाहिँ इलास्टिक न्युट्रल एक्सिसको हुन्छ। इलास्टिक न्युट्रल एक्सिस भनेको बिचबाट पास हुन्छ सेन्ट्रोइडल एक्सिस, किनकि यो सिमेट्रिक छ, त्यही भएर इलास्टिक न्युट्रल एक्सिस पनि यही हो र प्लास्टिक न्युट्रल एक्सिस पनि यही हो। अब मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा। यहाँ यो रेक्ट्याङ्गलको विड्थ 100 mm छ, यो रेक्ट्याङ्गलको हाइट 200 mm छ, यो सेमी सर्कलको डायमिटर चाहिँ 50 mm छ। अब यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा यो पुरै फिगरको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्नेछ भने के गर्न सकिन्छ भन्दाखेरि यो रेक्ट्याङ्गलको moment of inertia about centroidal axis minus यो सेमी सर्कलको moment of inertia about centroidal axis minus यो सेमी सर्कलको moment of inertia about centroidal axis गऱ्यो भने यो जुन रिमेनिङ सेक्सन छ यस्तो, यसको मोमेन्ट अफ इनर्सिया आउँछ सेन्ट्रोइडल एक्सिसको अबाउटमा। भने यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा यो रेक्ट्याङ्गलको मोमेन्ट अफ इनर्सिया हेऱ्यो भने कति हुन्छ, बिएच क्युब बाई 12 हो भने कति हो, पहिला आई भनेको I rectangle minus, यो हेर्नु, यो भनेको एउटा सेमी सर्कल हो, यो एउटा सेमी सर्कल हो र यो बिचबाट सेन्ट्रोइडल एक्सिस पास भएछ भने यसको मोमेन्ट अफ इनर्सिया सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया प्लस यो सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया भनेको एक तरिकाले सर्कलको मोमेन्ट अफ इनर्सिया हो भने I rectangle minus 2 I semi circle लेख्दा पनि हुन्छ, या I rectangle minus I circle पनि लेख्दा हुन्छ, एउटै हो। अब रेक्ट्याङ्गलको moment of inertia about centroidal axis हेऱ्यो भने बी इन्टु एचको क्युब बाई 12 हुन्छ। यो रेक्ट्याङ्गलको बी भनेको 100 इन्टु 200को क्युब बाई 12 हुन्छ, माइनस सर्कलको मोमेन्ट अफ इनर्सिया भनेको हुन्छ pi d power 4 by 64 pi into सर्कलको डायमिटरको छ 50 पाई इन्टु 50को पावर 4 बाई 64। यो गऱ्यो भने तपाईँको जति बाँकी छ त्यति फिगरको चाहिँ मोमेन्ट अफ इनर्सिया आउँछ सेन्ट्रोइडल एक्सिसको अबाउटमा। यो सल्भ गर्दाखेरि चाहिँ आईको भ्यालु यति आयो। अब अर्को चाहिँ वाइ निकाल्नुपर्ने हो। वाइ भनेको यो इलास्टिक न्युट्रल एक्सिसबाट सबैभन्दा एक्सट्रिम फाइबरको डिस्टेन्स हो। त यो सिमेट्रिकल छ भने बिचबाट यो एक्सिसबाट यो एक्सट्रिम फाइबरको डिस्टेन्स पनि त्यति नै हुन्छ, यो एक्सट्रिम फाइबरको डिस्टेन्स पनि त्यति नै हुन्छ, जुनले नि फरक परेन भने यसको आधी 200 बाई 2 गरेर 100 हुन्छ। वाइको भ्यालु 100 mm भयो। यहाँबाट इलास्टिक सेक्सन मोडुलस निकाल्न सकिन्छ ZE, त्यो भनेको I by Y हो। यो I by Y गऱ्यो भने यो आईको भ्यालु बाई वाइको भ्यालु गर्नु, यहाँबाट यसलाई 100ले डिभाइड गरिदिने भने कति आउँछ, 663598.7051 आउँछ mm क्युब। यसको युनिट चाहिँ mm पावर 4 बाई mm गरेर त इलास्टिकको चाहिँ निस्क्यो, elastic section modulus second step थियो। त्यसपछि थर्ड स्टेपमा प्लास्टिक न्युट्रल एक्सिसलाई लोकेट गर्नुपर्ने थियो। त यो सिमेट्रिकल छ, त्यही भएर प्लास्टिक न्युट्रल एक्सिस भनेकै इलास्टिक न्युट्रल एक्सिस हुन्छ। अब प्लास्टिक न्युट्रल एक्सिस भनेको चाहिँ यो लोकेट पनि गर्यो हैन। अनि फोर्थ स्टेपमा चाहिँ यो प्लास्टिक मोडुलस निकाल्नुपर्छ, त्यो भनेको A by 2 times y1 plus y2। यसको मतलब के हो भन्दाखेरि A by 2 times y1 plus y2 भनेको चाहिँ योभन्दा प्लास्टिक न्युट्रल एक्सिसभन्दा माथिको एरिया इन्टु त्यो माथिको एरियाको CG about centroidal axis, yeah sorry plastic neutral axis plus तलको एरिया इन्टु त्यो एरियाको सेन्ट्रोइडको distance from plastic neutral axis। भने के गर्न सकिन्छ भन्दाखेरि यो केसमा ZP भनेको यो एरियाको यो एरिया इन्टु यो एरिया भन्नाले यो यति भयो, यो एरिया इन्टु यसको सिजीको डिस्टेन्स यहाँबाट प्लस यो एरिया इन्टु यसको सिजीको डिस्टेन्स यहाँबाट, त्यो गर्ने हो। तर यो एरिया नोन छैन नि त, भने यो एरिया निकाल्नलाई के गरिन्छ, यो आधा रेक्ट्याङ्गल माइनस यो क्वार्टर सर्कल माइनस यो क्वार्टर सर्कल गर्नु पर्यो। अनि इन्टु त्यो त्यति बेलै जस्तै यो एरिया इन्टु यसको सिजी रेक्ट्याङ्गलको, त्यसपछि यो क्वार्टर सर्कल इन्टु यसको सिजी माइनस यो क्वार्टर सर्कल इन्टु यसको सिजी गऱ्यो भने जेडपी माथिको लागि चाहिँ आयो, त्यसपछि तलको पनि त हुन्छ, त सिमेट्रिकल छ भने डबल गर्ने, त्यो गरिसकेपछि अलि राम्ररी हुन्छ। अनि सबभन्दा अगाडि यो जुन रेक्ट्याङ्गल छ यो रेक्ट्याङ्गलको एरिया इन्टु त्यसको सिजी या सेन्ट्रोइडको distance about neutral axis. Area कति हुन्छ, 100 इन्टु यो 200 बाई 2, 100 इन्टु 100 हुन्छ एरिया, इन्टु यसको सिजीको डिस्टेन्स या सेन्ट्रोइडको डिस्टेन्स न्युट्रल एक्सिसबाट 100 हो, रेक्ट्याङ्गलमा आधी हुन्छ 50 हुन्छ। अनि यसको एरिया इन्टु why गर्यो रेक्ट्याङ्गलको, यो चाहिँ क्वार्टर सर्कलको गर्नु पऱ्यो। अब क्वार्टर सर्कल यो रेक्ट्याङ्गलबाट यो क्वार्टर सर्कलको ए एरिया इन्टु वाइलाई ए इन्टु वाइलाई घटाउनु पऱ्यो र यो यसको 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 ए इन्टु वाइबाट यसको ए इन्टु why र यसको ए इन्टु why घटाउनु पऱ्यो। माथिको आयो यतिको ए इन्टु why आयो, त्यसलाई डबल गऱ्यो भने टोटलको ए इन्टु why आयो, त्यो भनेको जेडपी हुन्छ। माइनस अब यसको ए इन्टु why गर्नु पऱ्यो। सर्कलको एरिया अब पाई आर स्क्वायर हो भने क्वार्टर सर्कलको कति हुन्छ, पाई आर स्क्वायर बाई 4 हुन्छ। यसमा डायमिटर सेमी सर्कलको 50 mm हो भने क्वार्टर सर्कलको रेडियस 25 हुन्छ। अनि यहाँबाट pi into r square by 4 गऱ्यो भने यो क्वार्टर सर्कलको एरिया आयो। इन्टु अब यसको सेन्ट्रोइडको डिस्टेन्स फ्रम न्युट्रल एक्सिस त्यो कति हुन्छ, 4r by 3 पाई हो नि त, यतातिर पर्छ। यो भनेको यो डिस्टेन्स भनेको 4r by 3 पाई हो। रेडियस कति छ, 25 छ। अनि 4 इन्टु 25 बाई 3 पाई डिस्टेन्समा यो क्वार्टर सर्कलको सिजी लाई गर्छ प्लास्टिक न्युट्रल एक्सिसबाट, इन्टु 4r by 3 पाई गर्ने, यसको आयो। र यसको जति छ यसको पनि त्यति नै ए इन्टु why हुन्छ, सिमेट्रिकल छ नि त यसको अबाउटमा हैन। भने इन्टु 2 गरिदिनु। यहाँबाट के आयो भन्दाखेरि तपाईँको यति पार्टको चाहिँ ए इन्टु why आयो हैन, यति पार्टको ए इन्टु why आयो। अब टोटलको निकाल्नु छ भने यसलाई डबल गरिदिने इन्टु 2। यहाँबाट जेडपी निकाल्नु। अब यहाँ चाहिँ यो 35 झुकेर रहेको थियो, 25 हो। यहाँबाट जेडपीको भ्यालु चाहिँ यति आयो 979166.67। अनि यहाँ जेडीको भ्यालु छ भने यहाँबाट तपाईँको सेप फ्याक्टर भनेको ZP plastic section modulus by elastic section modulus गर्नु। यहाँबाट जेडपी बाई जेडी गर्नु, 979166.67 बाई 663598.7051 गर्नु। यहाँबाट कति आयो भन्दाखेरि सेप फ्याक्टर 1.475 आयो। भने यो जुन फिगर छ यसको सेप फ्याक्टर 1.475 हो। अब जस्तै रेक्ट्याङ्गल भएको भए 1.5 हुन्थ्यो, तर रेक्ट्याङ्गललाई अलिकति काटेछ नि त, त्यही भएर अलिकति सेप फ्याक्टर घट्यो, मेटेरियल घट्यो, त्यही भएर सेप फ्याक्टर घट्यो। अर्को भिडियोमा अर्को यस्तै एउटा इक्जाम्पल गर्छु सेप फ्याक्टरको।